सर्वज्ञ परम पूजनीय महासम्भोगी धर्मसंघ गुरुज्यूको पुष्प कोमल चरण कमलमा अपार वन्दना सहित कोटि कोटि प्रणाम लगायत यहाँ उपस्थित हुनुभएका गाउँका सम्पूर्ण, यस गाउँका सम्पूर्ण छरछिमेक आफन्तजन, यस दुःखद घडीमा सरसहयोग धर्मपुण्य अपार धर्मपुण्य लाभ गर्नको निमित्त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनमा हाम्रो अथवा महात्मा गुरुहरू लगायत सङ्घ भक्त अनुयायी सम्पूर्णको तर्फबाट हजुरहरूलाई पनि तथोक सही हामी यस संसारमा जन्म लिनु भएर हामी एक न एक दिन ढिलो चाँडो मात्रै हो, सबैको यस संसारबाट बिदा हुनु भएर जानुपर्ने निश्चित छ। संसारमा कसैले पनि अमर जीवन लिएर आएको हुँदैन र यस संसारमा हामी हिजोको दिनको पुण्यको सम्भारले, पुण्यको कारणले गर्दा आज मनुष्य चोलो भएर यस संसारमा जन्म लियौँ। पञ्चतत्त्वको शरीरमा यस संसारमा बाट बनेर यस संसारमा जन्म लियौँ र यसै संसारमा जति पनि पञ्चतत्त्वहरूबाट बनेको छ त्यस तत्त्वहरू हामीले यस संसारमै संसारको रीत पुरा गर्नु भएर फेरि हामी यस संसारबाट बिदा हुनुपर्ने यस संसारको नीति नियम हो। र यसै अवस्थामा दुःखद घडीको अवस्थामा हामी हिजोको दिनमा हामी एक अर्कामा दया माया स्वभाव र आफ्नो आफन्त छरछिमेक दाजुभाइ नाता गोतामा, छोराछोरीको नाता गोतामा हामी एक माया र मोहमा रहिरहेको हुन्छ। हिजोको दिनमा थियो, आजको दिनमा उहाँ रहेन। हामीलाई यस समयमा कति दुःख लाग्छ, त्यस दुःख लाग्नु पनि स्वाभाविक छ। तर यसै समयमा हामीले दुःख लाग्नु हुँदैन रहेछ, किनभने यस संसारमा उहाँ जन्मिनुभयो भौतिक शरीर लिएर, एक आत्मा पुण्यवान आत्मा भौतिक शरीर लिएर आज यस संसारमा अब आउनुभयो। अब जानुहुँदाखेरि यस क्रममा यस भौतिक शरीरलाई छोडेर आज त्यस एउटा आत्मा पर हुनुभएको मात्रै हो। र त्यस आत्मालाई हामीले सर्व यहाँ उपस्थित हुनुभएका आफन्तजन, इष्टमित्र र महात्मा गुरुहरू सम्पूर्णको सहयात्री र उहाँहरूको हामी सबैको जप ध्यान प्रार्थनाको तपोबलले, सर्व परमात्मा गुरुहरूको प्रार्थनाको तपोबलले उहाँको आत्मालाई, विचलित हुनुभएको आत्मालाई, हिजो उहाँको आत्मा रहनुहुने एउटा भौतिक शरीर घर जस्तो थियो, आज त्यस घर भत्केर गएको बराबर छ। त्यस भएको अवस्थामा यस आत्मा विचलित भएको रहेको हुन्छ। त्यस कारणले गर्दा त्यस आत्मालाई हामीले उद्धार गर्नको निमित्त सर्व परमात्मा गुरुहरूलाई बत्ती धूप अर्पण गर्दै सर्व परमात्मा गुरुहरूको अधिष्ठानबाट प्राप्त हुनुभएका महामन्त्रहरू जप ध्यान गर्नुहुँदै आत्मा र परात्माको सुमधुर सम्बन्धलाई अझ मजबुत बनाउने, प्रगाढ पार्ने, हामीले आत्मामा शान्तशील स्वभावमा रहनु भएर श्रद्धा भक्ति आस्थाका साथ उहाँको आत्मालाई गुरुहरू समक्ष प्रदान गर्ने कर्म हामीले गर्नुपर्छ। यसै अवस्थामा हामीले उहाँको आनीको शोकको निमित्त शोकमा हामी डुबेर एक अर्कामा दयामया मोह लागेर उहाँको शोकप्रति हामी रुने कराउने चिच्याउने कहिले पनि गर्नु हुँदैन, किनभने हामीले उहाँको नाम लिए, उहाँको शोकमा लिए हामीले एक थोपा आँसु बगाएको र हामी रोएर कराएर चिच्याएको बापतले उहाँको आत्मा यस अहिले मृतक भएर उहाँको विचलित आत्मा चाहिँ यो संसारबाट पार हुन सक्दैन। किनभने यो अवस्थामा हामीले छेद विच्छेद भएर उहाँको शोकमा डुबेर हामी रुने कराउने चिच्याउने हो हल्ला गर्यौँ भने उहाँको आत्मालाई बाघलोकमा बाघको महाराजा त्यस लोकको बाघलोकको बाघको राजाहरूले छेकेर राख्ने हुन्छ। त्यस क्रममा नदीमा ठुलो बाढी आएको जस्तो भएर उहाँलाई त्यस बाढी हुरी बतास कालो मडारिएको बादल त्यसरी घुमेको जस्तो भएर अन्धकार भएर त्यस नदीहरू त्यस छेनहरू चाहिँ उहाँले पार गर्न सक्नुहुन्न। त्यसै कारणले गर्दा यो चिज अहिलेदेखि मात्रै होइन, सदियौँदेखि नै यो चिज धर्मको नीति नियम यो संसारमा रहिरहेको छ। यो चिज आज महान सम्बोधि धर्मसंघ गुरुज्यूले अमृतमय वचन गर्नुहुन्छ। यो अहिलेदेखि मात्र होइन, सदियौँ युगदेखि नै यसको अर्थ र यसको नीति नियम यसरी छ। हामीले कहिले पनि रुने गर्नु हुँदैन। त्यसरी गर्यो भने त्यो आत्मा विचलित हुन्छ। त्यो विचलित भएको आत्मालाई हामीले त्यसरी अँध्यारो कालो मडारिएको बादलमा फसिरहेको अवस्थामा हामीले दीप प्रचलित गर्दै उहाँको अन्धकार बाटोबाट उज्यालोको बाटोमा पुर्याउने सहयात्री चाहिँ गुरुहरू लगायत हामी सङ्घ भक्त हामी मनुष्यको हातमा पर्दो रहेछ। हामीले उहाँबाट चाहिँ गुरुहरूको साथमा जिम्मेवारी दिइसकेपछि सर्व परमात्मा गुरुहरूको साथमा चाहिँ उहाँलाई शरणागत गरिसकेपछि गुरुहरूको साथमा हुन्छ। त्यसै कारणले गर्दा यस अवस्थामा एउटा विचलित भएको आत्मालाई हामीले उद्धार गर्ने हो। उद्धार गर्नु आउनुभएका यहाँ इष्टमित्र सम्पूर्ण जनले यस धर्मको नीति नियम अनुसार नीति नियम शील समाधि प्रज्ञालाई हामीले एकछिन भए पनि धैर्यताको साथ यहाँ उपस्थित हुनुभएर उहाँको कर्म गरिने क्रममा लास सागरमा लैजाने क्रममा हामीले 2 मिनट भए पनि धर्मकर्म अपार प्राप्त हुने कर्म चाहिँ हामीले के गरी गर्नुपर्छ भनेदेखि हामीले लास लाने क्रममा हाम्रो मैत्री झन्डा, शान्तिपूर्ण मैत्री झन्डा अगाडि राखेको हुन्छ, जानु भइरहेको हुन्छ लामबद्ध रूपले। त्यसपछि महात्मा गुरु हुनेछ, त्यसपछि लास हुनेछ, त्यसपछि सङ्घ भक्त अनुयायी हुनेछ। यसको नीति नियम के हो भनेदेखि हामीले एकछिन भए पनि सक्नुहुन्छ भने जुत्ता चप्पल फुकालेर एकदम खाली पैदलमा हामीले जानुपर्छ, किनभने यो पनि धर्मको नीति नियम हो। हामीले यसरी जानु हुँदाखेरि, यसरी लानु हुँदाखेरि सर्व दिशाहरूबाट विभिन्न रूपको ज्योतिर्मय प्रकाशहरू हामीले आँखाले प्रष्ट देख्न नसके पनि परमात्मा गुरुहरूले त्यसरी यस मृतक हुनुभएका मृत्यु शरीरको चियोरमा चाहिँ गुरुहरूले त्यसरी सर्व दिशाबाट पुण्यको प्रकाशहरू यसरी गुरुहरूले विभिन्न शक्तिहरू प्रदान गरिरहेको हुन्छ। यस अवस्थामा हामी सबैले धर्म पुण्य त्यसरी धर्मको नीति नियम अनुसारले हामी लामबद्ध रूपले त्यसरी जानु हुँदाखेरि अथाह धर्म पुण्य प्राप्त हुने समय पनि हामीले यसै समयमा पर्दछ। त्यस कारणले गर्दा हामीले एकछिन भए पनि धैर्यता गर्नु भएर त्यसरी गर्नुभयो भने धेरै राम्रो हुनेछ। र संसारमा हामी जन्म लिनु भएर आउनुभयो, जानु हुनुपर्ने समयमा, यस समयमा हामी आकाशमा बिजुली चम्किएको शरीर क्षणिकमा हामी माथि जानुपर्ने हुन्छ। त्यसै अवस्थामा कुनै पनि आफन्तजन, इष्टमित्र लगायत सम्पूर्ण जन्म मेरो एकछिन कोही आउनु छ पर्खिनुहोस् भन्दा पर्खिन पाउँदैन। हेर्दाखेरि हामीले झिलो ढिलो चाँडो छिटो जस्तो देखिरहेको मात्रै हो। यस संसारमा हामी जति दिनको निमित्त भोग कर्म गर्नको निमित्त यहाँ आउनुभएको छ। त्यो दिन समाप्त भइसकेपछि एक न एक दिन हामी जसरी यस संसारमा पञ्चतत्त्वको शरीर लिएर आउनुभएको छ, त्यसरी नै त्यो चिज तत्त्वहरू यस संसारमा नै तत्त्वमध्ये पञ्चतत्त्वमा नै संसारमा रित पुर्याउनु भएर हामी जानुपर्ने संसारमा मनुष्यको नीति नियम छ। परमात्मा गुरुहरूको नीति नियम अनुसार हामी यस संसारबाट मुक्त भएर जानु छ। यस मुक्त भएको आत्मालाई मोक्ष गराउनको निमित्त परमात्मा गुरुहरूको नै साथ र सहारा चाहिँदो रहेछ। त्यस कारणले गर्दा यस मुक्त भएको आत्मालाई हामी सम्पूर्णको सहयात्रीबाट मोक्षको मार्गमा प्रदान गराउनको निमित्त र कुनै पनि विभिन्न भूत प्रेत विभिन्न आत्माहरूबाट चाहिँ विचलित नहोस् भन्ने हेतुको साथ हामीले असङ्ख्य दीप प्रज्वलित गर्दै उहाँको आत्मालाई परमात्मा गुरुहरूको साथमा अझ मजबुत प्रगाढ पार्ने उद्देश्यको साथ हामी लामबद्ध रूपमा अगाडि आफ्नो संस्कारको कर्ममा लीन हुनुहोस् भन्ने हजुरहरू सम्पूर्णलाई चथोब स्यागिवंख्या अर्थात् सर्व मैत्री मंगलम गर्न चाहन्छु।